गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ गंगाराम। कार्यक्रम प्रीति आजका नारीमा हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौं र नारी आवाजहरू राख्छौं। आज पनि यही क्रम रहनेछ कार्यक्रममा। कार्यक्रमको पहिलो गीत मैले लिएकी छु मेलिना राईको आवाज। यस गीतलाई लेख्नु भएको छ ड्रिप चामलिङले भने यसमा सङ्गीत दिनुभएको छ महेश खड्काजीले। आस्था तामाङ मास्कीको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, अब भने केही समसामयिक प्रसङ्गतिर लागौँ। अहिले नेपालको कुरा गर्ने हो भने महिलाको लागि एकदमै उर्वर काल छ। अहिले राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीशदेखि उद्योग वाणिज्य महासंघका अध्यक्ष पनि महिला नै हुनुहुन्छ। यो हिसाबले अहिले जति पनि काम हुनुपर्ने हो महिलाको लागि अहिले हुन सक्छ। यस्तो संयोग जुट्न त्यति सहज हुँदैन, चाहिँ एकदम कति कालखण्डपछि सायद यस्तो अवस्था आउँछ होला। अहिलेको अवस्थामा चाहेको खण्डमा महिलाका पक्षमा महिलाका लागि थुप्रै थुप्रै कार्यहरू हुन सक्दछन्। महिलाको कुरा गर्दाखेरि अहिले पनि नेपालमा महिला र पुरुष समान रूपले हिँड्नको लागि धेरै धेरै वर्ष लाग्न सक्दछ। नेपाल मात्र होइन, संसारभरिको कुरा गर्ने हो भने पनि युएन वुमेनले के भन्छ भने युनाइटेड नेसन्सले चाहिँ प्रत्येक वर्ष इन्टरनेसनल इभेन्ट गर्छ। संसारभरिमा महिलाको लागि के के कार्य भएको छ र महिला र पुरुष समान हुनको लागि अझै कति वर्ष लाग्छ भनेर चाहिँ गर्छ। र 2015मा चाहिँ जुन बेजिङ +20 भनेर इन्टरनेसनल कन्भेन्सन भएको थियो, त्यो बेला चाहिँ के भनिएको थियो भने अझै 85 वर्ष लाग्छ अरे महिला र पुरुष समान हुनको लागि अहिलेको यदि स्थितिमै अघि बढ्ने हो भने। त्यसैले युएन वुमेनले सन् 2030मा चाहिँ 50-50 पुर्याउने महिला, अहिले महिला 33% जुन कुरा छ नेपालमा, त्यसै गरी अरू अरू ठाउँमा पनि विभिन्न फरक फरक होला, नेपालमा चाहिँ 50-50 पुर्याउने भनेर लक्ष्य लिएको छ। त्यसैले अहिले चाहेको खण्डमा महिलाको लागि, महिलालाई चाहिँ आर्थिक रूपमा सशक्त बनाउनको लागि, न्यायिक रूपमा महिलालाई सुरक्षित पार्नको लागि धेरै कुराहरू हुन सक्दछ र हुन्छ पनि भनेर सोचौँ। तर एउटा सिरियस कुरा चाहिँ मलाई उठाउन मन लाग्यो, महिलामाथि हुने हिंसाको चरम रूप बलात्कारको कुरा गर्न मन लाग्यो मलाई। बलात्कारको कुरा गरिराख्दाखेरि अहिले बलात्कारका केसेसहरू दिनदिनै बढ्दो छ। पत्र पत्रिकाले, समाचारले त्यही भन्छ। साँच्चीकै बढेकै हो वा बलात्कार भएका महिलाहरू चाहिँ पीडितहरू उजुरी गर्न पुलिसका प्रहरी समक्ष पुगेको हो? यो चाहिँ सर्वेको अनुसन्धानको विषय हुन सक्दछ। तर पनि सरसर्ती हेर्दाखेरि अहिले बलात्कार नेपालमा मात्र होइन, सबै विश्वभरि नै एकदमै धेरै बढेको पाइन्छ। जब कुनै पनि महिला बलात्कृत हुन्छ, बलात्कृत हुँदाखेरि धेरै केसेसहरू त अगाडि आउँदै आउँदैन र जब साहस गरेर ती महिला प्रहरी समक्ष उजुरी गर्न पुग्छ, न्याय पाउनको लागि पनि धेरै वर्ष कुर्नुपर्ने हुन्छ। नेपालमा पनि त्यही क्रम छ। बलात्कार नभए पनि 15 वर्षदेखि न्यायको लागि कुरिरहेको एउटा केसले गत साता केही निकास पाएको छ। मैना सुनार हत्या प्रकरणको म कुरा गरिरहेकी छु। तपाईँले पक्कै पनि टेलिभिजनमा हेर्नुभएको होला, पत्र पत्रिकामा यसबारेमा न्युज तपाईँले सुन्नुभएको होला। द्वन्द्वकालीन अवस्थामा 15 वर्षीय मैना सुनारलाई अपहरण गर्ने शैलीमा सैनिकहरूले लगेर हत्या गर्यो र भनिन्छ सामूहिक बलात्कार पछि हत्या गरिएको भनेर भनिएको थियो मैना सुनारका पक्षले। हुन त सैनिकहरूले त्यो बेला चाहिँ मैना सुनारलाई पक्रेकै थिएन भनेर सुरुमा पन्छिन खोजे, त्यसपछि भाग्न खोजेको बेला गोली हानेर मारिएको भनेर भने, धेरै कुराहरू भने। तर जे जस्तो भए पनि 15 वर्ष पश्चात भए पनि न्याय पाएको छ। र यस्ता धेरै केसेसहरू नेपालमा छन् कि कुनै पनि अपराध भयो, त्यो अपराध बाट पीडितलाई चाहिँ न्याय पाउनको लागि थुप्रै सङ्घर्ष गर्नु परेको, थुप्रै वर्ष लाग्नु परेको। र यो केसेसमा पनि मैना सुनारको आमा देवी सुनारले निरन्तर रूपमा 15 वर्षदेखि विविध मानव अधिकारसँग कार्य गर्ने संस्थासँग मिलेर उहाँले चाहिँ लगातार यसको फलोअप गर्नुभयो, जसले गर्दाखेरि अहिले मैना सुनारको भनौँ न्याय उहाँले चाहिँ पाउनु भएको छ भनेर भन्न सक्छौँ। ढिलै भए पनि यो केसेसमा चाहिँ फैसला भएको छ र यसले चाहिँ 3 जना सैनिक अधिकारीलाई जन्मकैद फैसलासहित अन्य जो जो अधिकारीहरू यसमा सम्मिलित थिए उनीहरूको लागि पनि फैसला सुनाइएको छ।
कार्यक्रम प्रीति आजका नारीमा अब भने अर्को गीत हामी जोड्दैछौँ। अबको पालो शशि रावलको आवाज। नविता पौड्यालको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। आज कार्यक्रममा मैले चाहिँ बलात्कारको बारेमा केही कुरा यहाँहरू समक्ष राखिरहेकी छु। रेपको बारेमा, वेस्टर्न सोसाइटीमा चाहिँ रेप कल्चर भनेर यसलाई पनि काइन्ड अफ कल्चरमा जोडिन्छ, तर नेपालको कुरा गर्ने हो भने बलात्कारलाई जघन्य अपराध मानिएको छ। तर पनि बलात्कार गरेको मानिसलाई वा बलात्कार गरेको अभियुक्तलाई पाउने सजाय फरक फरक छ र धेरै कम भयो। यो चाहिँ सजायको हद बढाउनु पर्यो ताकि अरू कसैले पनि कोही महिलामाथि यस्तो जघन्य अपराध नगरोस् भनेर महिला अधिकार कर्मीहरू कराएको कराइ छन्, एडभोकेसी गरेको गरेछ, तर पनि खासै रूपमा एकदमै बलियो कानुन बन्न सकेको छैन। र धेरैजसो बलात्कारका केसहरू प्रहरी समक्ष पुग्दै पुग्दैन। जुन बलात्कार पक्षी पनि बारम्बार अब प्रहरी रिपोर्ट लेख्दाखेरि वा अदालतमा पनि त्यसबारेमा झन् धेरै कुरा हुने हुँदाखेरि बलात्कृत महिला चाहिँ पटक पटक बलात्कार भइराख्ने, एकपटक मात्र होइन, त्यो हिसाबले पनि धेरै आउन चाहँदैन। र अघि भनेको जस्तै अघि पनि मैले भने कि कुनै पनि हिंसाका कुरा गर्दाखेरि हिंसा पीडित भन्दा पीडकले चाहिँ उन्मुक्ति पाउने अवस्था छ र बलात्कारको केस पनि त्यस्तै। बलात्कार गरेको मानिस केही वर्ष, 2 वर्ष, 3 वर्षदेखि 15 वर्षसम्म जेल बसेर निस्किन्छ, त्यसपछि एकदमै स्वतन्त्र, एकदमै उन्मुक्त भएर हिँड्छ। तर जब बलात्कृत भएको महिला, बालिका ऊ चाहिँ लाइफ लङ एउटा ट्रमा लिएर बाँच्नुपर्ने हुन्छ। त्यसैले कुनै पनि प्रकारको हिंसालाई निमिट्यान नपार्न चाहनुहुन्छ भने यो कुरा हामीले दिमागमा राख्नुपर्छ कि हिंसा भनेको जो कसैलाई पनि हुनसक्छ। यसबारेमा सजग बनाउने, सजग गर्ने मात्र होइन, जे जस्तो हाम्रो नियम कानुन छ त्यो चाहिँ पर्याप्त छैन भने आफ्नो तौरबाट त्यसलाई चाहिँ अझ स्ट्रङ बनाउने र भएको नियम कानुनलाई अझ राम्ररी इम्प्लिमेन्ट गर्नेतर्फ हामी आम नागरिक सबैले पहल गर्न सक्छौँ। र आफ्नो अफिसमा, घरमा, आफ्नो टोल छिमेकमा, जहाँ त्यहीँ स्कुलमा, कलेजमा यस्ता विविध प्रकारका हिंसालाई चाहिँ आउनै नदिनुको लागि हामी चाहिँ महिला मैत्री, बालिका मैत्री वातावरण बनाउन सक्छौँ। त्यो पनि सम्पूर्ण पुरुषहरूको जोइन्ट भेन्चरमा। कार्यक्रममा अर्को एउटा गीतको पालो। अब भने मौसमी गुरुङको आवाज, लक्ष्मी साम्बाहाङफेले लेख्नु भएको यस गीतलाई विनोद खाम्बुले सङ्गीत दिनुभएको छ। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित छ यो कार्यक्रम र तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज। पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर हामीलाई सुनिराख्नु भएको छ। कार्यक्रममा हामी विविध क्षेत्रको बारेमा, विविध महिलाको बारेमा कुरा गर्छौँ र अघि कार्यक्रमको सुरुवातमा भनेको जस्तै अहिले नेपालमा महिलाको लागि चाहिँ एकदमै उर्वर काल हो। अहिले स्थानीय चुनाव आउँदैछ र हामी आशा गरौँ स्थानीय चुनावमा वडा सदस्य, वडा अध्यक्ष मात्रै होइन, अहिले धेरै नगरपालिकाहरू छ, धेरै गाउँपालिका छ, टोटलमा 744 वटा स्थानीय निकायहरू छन्। ती निकायहरूमा पनि महिलाहरूले नेतृत्व लिन सकोस्, महिलाहरू जितेर आओस्। धेरै अहिले महिलाहरू जागरुक हुनुहुन्छ, पोलिटिक्समा राजनीति गरिराख्नु भएको छ र राजनीतिमा आफ्नो ठाउँ आफै बनाउनु पर्ने हुन्छ। त्यसैले जो जो पोलिटिक्समा लाग्नु भएको छ उहाँहरूलाई धेरै धेरै शुभकामना। वडा सदस्य मात्र होइन, वडा अध्यक्ष मात्र होइन, तपाईँ मेयर, उपमेयर र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा विजय हुनुहोला। कार्यक्रमको अन्तिम गीत मैले लिएँ आज अक्षता अधिकारीको आवाज, क्षेत्र प्रताप अधिकारीले लेख्नुभएको यस गीतलाई कोविद वज्रले सङ्गीत दिनुभएको छ। यसै गीतका साथ प्राविधिक संयोजनको लागि गङ्गारामलाई धन्यवाद दिँदै म रश्मिला पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.